नमस्ते सबैमा। आज यहाँहरू बदबदी गोडा पोल्ने समस्याबाट कोही पीडित हुनुहुन्छ, अप्ठ्यारोमा हुनुहुन्छ भने घरेलु सरल सजिलो उपाय म ल्याएर यहाँ आएको छु। जसरी यो गोडाका पैतलाहरू एकदमै जल्ने गर्दछन् र यहाँहरूले चिसो चिसोमा राखेर अलिकति शान्त भयो जस्तो महसुस गर्नुहुन्छ, त्यसो नगर्नुहोला। म एउटा सरल उपाय, मैले यहाँ यो भाँडोमा यसरी तातो पानी भन्नाले मनतातो पानी छ यो गुनगुना, धेरै तातो पानी नलिनुहोला। र यो मनतातो गुनगुना पानीमा 2 चम्मच जति नुनलाई एड गर्नुहोला। यो नुन 2 चम्मच जति मैले पहिले यसमा मिसाइसकेको छु, यसकारण मैले राखिनँ। यहाँले 2 चम्मच नुन यसमा मजाले घुलाएर यो गुनगुना पानीमा यसरी दुईटै गोडालाई 5-7 मिनट जति, जबसम्म यो मनतातो पानी चिसो हुँदैन तबसम्म डुबाइराख्नु होला। यसलाई 5-7 मिनट लगातार डुबाउनु भयो भने 2-3 दिनसम्म यो प्रक्रिया गरिदिनु भयो भने यहाँहरूको गोडा जल्ने समस्याबाट पुरै छुटकारा पाउनुहुन्छ। यो एकदमै यहाँहरूले आजैबाट यदि यो समस्या छ भने हेर्नुहोला। यो मैले आफूले प्र्याक्टिकल गरिसकेर म यहाँहरूलाई सेयर गर्दैछु। र यो 5-7 मिनट गोडा डुबाइराख्दाखेरि चुपचाप बस्नुभन्दा यो गोडा जल्ने समस्या त हाम्रो शरीरको सिस्टम बिग्रेर हो। हाम्रो शरीर वात पित्त कफबाट बनेको हुन्छ, जसमा वात प्रवृत्ति यदि बढ्यो भने वायुको कारणले यो गोडाहरू जल्ने गर्दछ र कतिपयलाई पित्त बढ्यो भने पनि गोडाहरू एकदमै पोल्ने समस्या आउँछ। दुइटै प्रवृत्तिलाई सम बनाउन, बराबर बनाउनका लागि यहाँहरूले के उपाय गर्नुहोस् भन्दाखेरि यसरी दाहिने हात माथि लैजाने र बायाँ नासिकाबाट गहिरो लामो श्वास भर्नुहोस्, जति लामो सक्नुहुन्छ। दाहिने नासिकाबाट बन्द गर्दै हामी देब्रेबाट श्वास भर्यौँ, देब्रेलाई बन्द गरिदिन्छौँ र दाहिने नासिकाबाट श्वासलाई बाहिर फालिदिन्छौँ। जताबाट श्वास बाहिर फाल्यौँ त्यहीँबाट गहिरो लामो श्वास लिनुहोस्। फेरि श्वास लिएको ठाउँलाई बन्द गरिदिनुहोस् र अर्कोपट्टिबाट श्वासलाई बाहिर फालिदिनुहोस्। यो प्रक्रिया लगातार यहाँहरूले यो गोडा डुबाइराख्दासम्म 5-7 मिनट त हामीले डुबाउनु पर्ने हुन्छ र यो डुबाउने अवधिसम्म यहाँहरूले यो अनुलोम विलोम प्राणायाम गरिदिनु भयो भने यसले हाम्रो शरीरको जुन प्रवृत्ति छ नि, वात पित्त कफ, यसलाई सम बनाउने काम गर्छ, बराबरमा राख्दछ। जब यो प्रवृत्ति न घट न बढ हुन्छ, हामीलाई यो गोडा जल्ने समस्या, पैतलाहरू पोल्ने समस्या, हत्केलाहरू पोल्ने समस्या, झमझमाउने समस्या हुँदैन। कसै कसैको त यो हात गोडाहरू एकदम करेन्ट लागे जस्तो झमझम झमझम काँडा बिजाए जस्तो पनि हुन्छ, त्यो समस्याबाट पूर्ण रूपमा छुटकारा पाउन सकिन्छ। तर बिर्सेर पनि यस्तो गोडा जलेको बेला चिसो सिमेन्टीमा राख्ने, आइसले सेक्ने, चिसो पानीमा डुबाउने भने नगर्नुहोला। त्यसले एकछिनका लागि आराम दिए पनि क्योर चाहिँ गर्दैन है, निर्मूल पार्दैन। यसकारण यति काम यहाँहरूले गरिदिनु होला। यति गरिदिनु भयो भने यहाँहरूको गोडा जल्ने समस्याबाट पूर्ण छुटकारा पाइन्छ। हस्, धन्यवाद मलाई सुनिदिनु भयो। यहाँहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। फेरि अर्को भिडियोमा म अरू रोग विशेष टिप्सहरू ल्याएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्।